Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भ्लगमा। अनि आज चाहिँ हाम्रो अब बाहिर निस्किन लागेको, हिजो त हामीले घरैमा भ्लग बनायौँ होइन, एकदम आनन्दले मजाले घरैमा भ्लग बनायौँ। तर आज चाहिँ कस्तो छ भने हाम्रो सेलको लास्ट डे। आज मैले 26 गते भ्लग बनाउँदैछु, 27 गते यो भ्लग अपलोड हुन्छ। तर हाम्रो सेलको लास्ट डेट भनेको 27 गते नै थियो। अब आजदेखि उता चाहिँ हुँदैन होइन, त्यही भएर आज र भोलि चाहिँ अब सेलको लागि चाहिँ वहाँनिर अब अलिकति यताउति गर्ने। अनि त्यस पछाडि हामी चाहिँ अब यो मौसम पनि अहिले ठिक्क छ, राम्रो छ, बिहान बेलुका मात्रै हल्का हल्का चिसो छ। अनि यसो घुम्नतिर निस्किने भन्दैछौँ। अब घुम्न कहाँ जान्छौँ कता जान्छौँ त्यो चाहिँ अपडेट चाहिँ अब तपाईँहरूलाई हामी भिडियो बनाएर मात्रै एकैचोटि अपडेट दिन्छौँ।
भिडियो आएपछि नै थाहा पाउनुहुन्छ।
अहिले चाहिँ हामी उहीँ जानु लागेको होइन।
अब यस्तो हो, अब कस्तो हुन्छ भने अब 27 गते अब हाम्रो दोकानको होइन अब सकिन्छ, अब सेल सकिन्छ।
भिडियो धेरै लामो त बनाउन सकिँदैन, छोटो छोटो बनाउँछु। भोलि हो।
यदि तपाईँहरू 27 गतेदेखि उता आउँदै हुनुहुन्छ यदि भनेदेखि सेल छैन होइन, तपाईँहरूले सेल लगाउनु भएको होइन भनेर पुरानो भिडियोहरू हेरेर आउनु यदि भयो भनेदेखि चाहिँ दाइले त्यो रेटमा नदिन सक्नुहुन्छ होइन।
कार्तिक 27 गतेसम्म मात्रै हो।
कार्तिक 27 गतेसम्म मात्र हो, सायद यो भिडियो अपलोड गरेको भोलिपल्टदेखि सेल छैन। अन्य तपाईँलाई लुगा लिन मन लाग्छ, अन्य कुराहरू मनपर्छ, ब्रान्डेड ब्रान्डेड कपडाहरू लिन मन लाग्छ तपाईँलाई राम्रो होइन, अझै पनि दाइले छुट चाहिँ गरिदिनुहुन्छ। दाइले अझै पनि अरू अरू कुराहरू छुट डिस्काउन्टमा पाउनुहुन्छ, जस्तो तपाईँले 10% छ भने 15% गरिदिनुहुन्छ होइन।
डिस्काउन्टमा पाउनुहुन्छ।
त्यसरी अब उहाँहरूको आफ्नो अब के नियम छ उहाँहरूको पसलमा, अब उहाँहरूको पसलमै गएर तपाईँहरूले राम्रो ब्रान्डेड कपडा किन्न मन लाग्यो लिँदा हुन्छ। तर सेलको लागि चाहिँ अब निश्चल कविताले चाहिँ सेल लगायो भन्नुभएको थियो, अनि हामी त्यो भिडियो देखेर आयो भनेर यदि आउनुभयो टाढा टाढा भनेदेखि यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ प्लिज अब नआउनु होला सेलको लागि होइन। हामीले यो कुरा चाहिँ सेल चाहिँ 27 गतेसम्म मात्र हो।
सेल चाहिँ हाम्रो 27 गतेसम्म मात्रै हो।
अब 27 गते पछाडिदेखि 28 गते अब शुक्रबार पर्छ, शुक्रबार पसल खुलेको पनि हुनसक्छ नखुलेको पनि हुनसक्छ, त्यो जानकारी मलाई पनि थाहा छैन। अब त्यो चाहिँ दाइलाई नै थाहा छ। अब आजसम्म चाहिँ अब हामीले जति हेल्प गर्नु दाइलाई सपोर्ट गर्नु अब हामीले गरि नै राखेका छौँ। तपाईँहरूले पनि अरू पनि गर्नु होला, तपाईँहरूले पनि सपोर्ट गर्नु होला। अरू अरू लुगा किन्न मन लाग्छ भने आउनु होला। धेरै टाढाबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई हाम्रो पसलमा अरू अरू अफर पनि लिएर आउनेछौँ आगामी दिनमा। अब जस्तो सेल आयो, अब अरू अरू कुराहरू अरू पहिले यो दसैँभन्दा अगाडि दाइले होइन चिट्ठा ल्याउनु भएको थियो होइन, अब चिट्ठामा अब 50,000सम्म पुरस्कार राख्नु भएको थियो। यस्तै यस्तै अन्य अन्य पुरस्कारहरू पनि हामी दोकानमा राख्छौँ, तर त्यसको लागि चाहिँ थोरै समय लाग्छ। अब अरू कुराहरू भनेको आउने दिनहरूमा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। अब आज लास्ट दिन होइन, अब सेलको होइन, आज त होइन होला, अब भोलि यो भिडियो अपलोड हुँदा त लास्ट भइ नै सक्यो। त्यही भएर यत्रो दिनसम्म जो जो हाम्रो भिडियो हेरेर सेल लागेको देखेर आउनुभयो, हामीले लाई माया गरेर उहाँहरूलाई धेरै धेरै माया र धन्यवाद होइन।
भोलि आज 26 गते बनायो भिडियो, भोलि 27 गते जान्छ।
हाम्रो भिडियो हेरेर आइदिनु भयो, माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। तपाईँहरूको सपोर्ट र तपाईँहरूको साथले गर्दै आज हाम्रो सेल पनि यतिका दिन 7 दिन लाउने सेल 14 दिन लागिदियो। कति दिन?
हो त, 14 दिन 17 गते लागेको।
17 गतेदेखि लागिदियो हाम्रो सेल होइन। किनभनेदेखि तपाईँहरूको माया र तपाईँहरूको सपोर्टले नै त हो नि त होइन। जो जसले हामीलाई हेरेर हाम्रो भिडियो हेरेर तपाईँहरू आइदिनु भयो, तपाईँहरूले आए अनुसारको हामीले पनि तपाईँहरूलाई होइन लुगा अब त्यही अनुसारले जुन सेलमा दिन्छौँ भनेका थियौँ त्यो हामीले बाचा पनि लगभग पुरा गऱ्यौँ होइन, हाम्रो बाचा पुरा भयो। त्यही भएर अब तपाईँहरू आउँदै हुनुहुन्छ भने अन्य लुगा लिन आउनु होला, जस्तो प्यान्टहरू भयो, जस्तो भेस्टहरू भयो, अरू अरू कुर्ता सुरुवालहरू भयो, डिस्काउन्टमा पाउनुहुन्छ।
डिस्काउन्टमा पाउनुहुन्छ।
अरू पनि हामी के गर्न सक्छौँ हाम्रो कस्टमरको लागि, हाम्रो सब्सक्राइबरको लागि हामी गरि नै रहन्छौँ। तर अब अहिले जुन तरिकाले तपाईँहरू आउनुभयो, भोलि सेल सकिसके पछाडि सेल चाहिँ छैन नै भनेर दिमागमा निकालिदिनु होला सायद होइन। अनि फेरि पनि कुनै दिन हामी दुई महिना 3 महिना पछाडि फेरि सेल लगायौँ भने हामी एनाउन्स गरिहाल्छौँ तपाईँहरूलाई। भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ सबैलाई यति नै भन्छु, हाम्रो सेल चाहिँ 27 गतेदेखि सकियो है। अरू केही भन्नु त?
अनि त्यसपछि उता चाहिँ अनलाइन डेलिभरी हुन्छ है। 27 गतेसम्म सबैजनाले भन्दै हुनुहुन्थ्यो अनलाइन हुन्छ कि हुँदैन भन्दै हुन्थ्यो।
अनलाइन अब के हुन्छ, अनलाइनको बारेमा हामी भन्छौँ।
अब 27 गतेदेखि उता चाहिँ अब अनलाइन कहिलेदेखि ओपन हुन्छ त म त्यो तपाईँहरूलाई फिक्स गरेर अनि मात्रै भन्छु। त्यस पछाडि चाहिँ अनलाइन डेलिभरी हुन्छ होइन। अब अहिलेलाई चाहिँ निस्केको, अब हामी है तपाईँहरू अब हेर्दै गर्नु होला कन्टिन्यू ब्लग। आज जे जे हुन्छ के के हुन्छ जस्तो हुन्छ त्यस्तै बनाउने छु। कन्टिन्यू यहाँनिर हेर्नु साथीहरू, आज चाहिँ हाम्रो बिग सेलको अब भोलि अन्तिम दिन हो नि त, त्यही भएर आज पनि यहाँ हेर्नु कस्टमरहरू आइराख्नु भएको छ। यता बहिनीले लुगा देखाउँदै हुनुहुन्छ, यतातिर जेन्ट्सको पनि हेरिराख्नु भएको छ। सर तपाईँ चाहिँ के हेर्नु भएको त्यहाँ?
म यत्तिकै आज यसो हेर्दैछु। अब आज लास्ट दिन, अब भोलि लास्ट दिन, भिडियो अपलोड हुँदा त लास्ट सकि पनि सकेको हुन्छ।
तपाईँ के के किन्न खोज्दै हुनुहुन्छ?
अब त्यही हो, तपाईँहरू अब आउनु होला, अरू अरू सामान पनि किन्नु होला।
हामीले अरू अरू पनि कुराहरू लिएर आउनेछौँ बिस्तारै। अब हामी पब्लिक गरिहाल्छौँ। अब त्यस्तै त्यस्तै नै हो, तपाईँहरूले भिजिट गरि नै हाल्नु भएको छ। धेरै जसो आरके फ्यान्सी स्टोरमा त आउनु नै भएको छ। धेरै हाम्रो प्रायः सब्सक्राइबर सबैजना आउनुभयो यसपालि, कहाँ कहाँदेखि आउनुभयो होइन।
त्यही त नि।
अनि अब यहाँ दाइलाई कस्तो लाग्यो यसो हाम्रो दाइ भनिदिनुहोस् त, यो हाम्रो
कस्तो लाग्यो दाइ भन्नु न, अब यत्रो सब्सक्राइबरहरू आइदिनु भयो,
बब्बाल मजाले राम्रो
युट्युब भाइ।
माया गरिदिनु भयो है।
एकदम माया गरिदिनु भएको छ सबजनाले होइन। अब हाम्रो पसललाई पनि माया गरिदिनु भएको छ, हाम्रो सपोर्ट साथ सपोर्ट सबै तपाईँहरूले गरिदिनु भएको छ। योभन्दा ठुलो कुरो के छ र होइन।
अनि
जति पनि आउनु भएको छ यहाँनिर हामीलाई माया गरेर उहाँहरूलाई धेरै धेरै धन्यवाद। अझै यसरी नै माया गर्दै जानुहोस्। हामी अझै यसमा थप ऊर्जाका साथ हामीले नयाँपनहरू अझै दिने कोसिस गर्छौँ होइन।
हो त,
अब हामीले चाहिँ के सोच्नु पर्यो भने हाम्रो दमकमा जति पनि हामी व्यवसाय गर्ने मान्छेहरू छौँ, दमकमा जति पनि छौँ, हामीले चाहिँ नयाँ खालको एउटा सिस्टमहरू ल्याएर नयाँ नयाँ खालका चाहिँ एउटा योजनाहरू ल्याएर चाहिँ बाहिरको मान्छेहरूलाई पनि हामीले दमकमा भित्र्याउने, हामीले पर्यटकहरूलाई चाहिँ हामीले दमकमा भित्र्याएर चाहिँ केही सस्तोमा केही सुलभ रूपमा चाहिँ हामीले सामानहरू दिन सक्यौँ भने बाहिरको कस्टमरहरू आउनुहुन्छ होइन। यही नै हो नि हाम्रो लागि खुसीको कुरो त।
हो जे भए पनि धेरैजना भ्लग हेरेर आउनुभयो, भिडियो हेरेर आउनुभयो, खुसी लाग्यो। सबैजना टाढा टाढाबाट पनि सम्झेर आइदिनु भयो।
एकदम एकदम हजुर आइदिनु भएको छ, धेरै खुसी लागेको छ होइन।
त्यही त, कहिले मैले यो स्टोर देखेकै थिइनँ, यहाँ आएकै थिइनँ भन्ने साथीहरू पनि आइदिनु भयो होइन। आएर अब सेललाई चाहिँ अझ राम्रो बनाइदिनु भयो, अब अफरमा फाइदा पनि उठाउनु भयो, फाइदा पनि लिएर जानुभयो। उहाँहरूले एकदम ड्रेसहरू पनि मन पराइदिनु भयो। यतातिर हेर्दै हुनुहुन्छ यहाँ चाहिँ सबैजनाले यो जेन्ट्सको लागि प्यान्टहरू जस्तो भन्यो त्यस्तै जुन ब्रान्ड भन्यो त्यही ब्रान्डको छ होइन।
एकदम तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने अघि मैले धेरै कुराहरू भनि नै सकेँ, अब बुझ्नुहुन्छ होला। आज अब त्यही हो, अब भोलिदेखि चाहिँ हाम्रो भ्लग पनि अर्कै नयाँ आउँछ है, अब स्टोरको आउँदैन।
अब भोलि लास्ट डे हो 27 गते।
अब भोलिदेखि अलिक दिनसम्म चाहिँ
त्यस पछाडि अनि त्यस पछाडि मात्रै अनि स्टोरको आउनु थाल्छ फेरि। गाइस अहिले चाहिँ म डिम्याक्स आएको थिएँ, यहाँ चाहिँ थ्रेडिङ गर्नु थियो त्यही भएर। तर यहाँ चाहिँ फिल्म हेर्नेको एकदमै धेरै हल्ला पनि भइरहेछ अनि राति पनि भइसक्यो नि त। अनि त्यही भएर अब एक दुईवटा सामानहरू किन्नुपर्ने छ, अनि त्यसपछि घर जानु छ। अब सामानहरू किन्छु एक दुईवटा अनि घर जान्छु। के छ मामा, सन्चै हुन्छ?
एकदम आराम छु, एकदम ठिक छ, एकदम
हो एकदम सन्चै हुन्छ नि। हेलो मामा दर्शन, के हो तपाईँको पारा?
ल जाउँ गएको।
जाउँ ल मामा गएको, बाई बाई। यस्तो राति पो भइसक्यो त, जाडो जाडो भयो त साथीहरू। अब चिसो चिसो भयो नभन्ने, हामी सरप्राइज दिएर हामी घुम्न जान आँटेको थियौँ कि साथीहरूलाई सरप्राइज राखिदिने हो।
भोलि फेरि हामी कता जानु गर्ने भन्दैनौँ हामी भिडियो होइन।
अब हामी कहाँ जाने? चार्लीको सामान किन्नु जाने, भोलि किन्ने।
अहिले नजाने, भोलि।
ल हेलो फ्रेन्ड्स, गुड मर्निङ होइन। हिजो चाहिँ मैले भ्लग इन्ड गर्नै पाइनँ किनभने हिजो अब लास्ट डे पनि थियो नि त। अब भनौँ 27 गते आज चाहिँ लास्ट डे हो, तर मैले हिजै लास्ट डे भोलि हो भनेर भनेको थिएँ नि त। अनि बेलुकातिर यस्तो प्याक भइरहेको थियो, पसल पनि एकदम प्याक भइरहेको थियो। अनि मेरो अलिअलि काम पनि थियो क्या, अनि अब घुम्न जानलाई सपिङ पनि गर्नु थियो नि त। अनि त्यही भएर अलिअलि सपिङ गर्नु थालेँ यताउति राम्री साम्री भन्दा गर्दा मैले भ्लग पनि इन्ड गर्नु पाइनँ। त्यही भएर अहिले बिहान इन्ड गर्दैछु। अब आज चाहिँ हाम्रो बेलुकाको 4 बजीतिरको टिकट छ। अब हामी कहाँ जाँदैछौँ त त्यो त तपाईँहरूले अब नेक्स्ट भ्लगमा मात्रै थाहा पाउनुहुन्छ, अहिले भन्दैनौँ, सरप्राइज हो हजुरहरूको लागि। अब एकदम दामी दामी भ्लग आउँदैछ, दामी दामी राम्रो राम्रो भ्लग आउँछ, तपाईँहरूले हेर्न नछुटाउनु होला। अनि आज चाहिँ अब के हो भने एक हप्तासम्म अब लुगा लाउँदै थुपार्दै लाउँदै थुपार्दै लाउँदै थुपार्दै गर्दा गर्दै उरुङ भएछ क्या। अनि त्यही भएर त्यही लुगालाई चाहिँ आजै सदुपयोग गर्दैछु मैले। यहाँनिर हेर्नु न, बिहानदेखि धुँदा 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 यतिखेर भयो। बिहान 7 बजीदेखि धोएको, अहिले ठ्याक्कै 9 बज्यो। अब पखाल्नु बाँकी छ, अब पखाल्छु ओर्छु, त्यस पछाडि यो लुगासुगा धोइसकेर अनि फेरि एकछिन मार्केट निस्किनु छ, गएर त्यहाँ एक दुईवटा मेरो इम्पोर्टेन्ट सामानहरू किन्नु छ, त्यो किन्छु ओर्छु। अनि त्यस पछाडि अनि आएर अनि ब्यागहरू लिएर अनि त्यस पछाडि जान्छु। चार्लीको लागि पनि यसो के के ल्याइदिनु पर्नेछ, अब यो सकेर चार्लीलाई नुहाइदिनु पनि पर्नेछ नि त। अब गएपछि लङ टुर हिँडेपछि अब लगभग एक हप्ता 10 दिन त लागि नै हाल्छ। त्यति बेरसम्म चार्लीलाई अहिले नुहाएर गयो भने म आउँदा ठिक्क नुहाउने बेला हुन्छ, ढुक्क हुन्छ नि त। अनि त्यसो गर्नु पऱ्यो भनेर अनि त्यही सोचिरहेको छौँ। अब राम्रो राम्रो भ्लगहरू आउँछ, सबैजनाले हेर्नु होला, सपोर्ट गरिदिनु होला। अहिले त अब सिजनै घुम्ने सिजन छ, यतिको मौसम ठिक्क हुन्छ नि त, न जाडो न गर्मी, ठिक्क लेभलको हुन्छ, ठिक्क चिसो चिसो बिहान बेलुका, अब दिउँसो गर्मी टाइपको हुन्छ नि त। अनि त्यही भएर जानु लागेको छौँ। अब टन्न लुगाहरू छ, अब यसलाई सबै धोइसक्छु, अनि धोइसकेर अनि त्यस पछाडि निस्किन्छौँ होइन। अब यत्रो दिनसम्म भ्लग छुट्यो होइन, अब कहिलेकाहीँ छुट्यो, एक दुई दिन आउँदाखेरि अर्को दिन नआउने भयो, एक दिन दुई दिन बिराएर आयो, त्यो अलिकति बिजीको कारणले गर्दा, व्यस्तताको कारणले गर्दा त्यस्तै भयो। तर अब चाहिँ हामीले रेगुलर कन्टिन्यू भ्लगतिरै अब गर्ने भनेर भनिरहेको छौँ। अब भ्लग रेगुलरै हामी नछुटाइकन हाल्ने चाहिँ हामी जति सक्दो प्रयास गरेर हाल्न चाहिँ हाल्छौँ होइन। कहिलेकाहीँ भनेको अब के सिचुएसन हुन्छ र छुट्न पनि सक्छ, त्यो समय अनुसार पनि हुन्छ होइन, काम अनुसार पनि हुन्छ, त्यही भएर हो। अब जतिजनाले आजसम्म अल्छी लाग्दो भ्लग हेर्नुभयो, अब यहाँदेखि उता अल्छी लाग्दो भ्लग आउँदैन, एकदम दामी दामी भ्लग आउँछ, सबैजनाले हेरिदिनु होला। अनि यहाँ मेरो छोरोको चाहिँ स्कुल जाने बेला भयो, खाना खाँदैछ। त्यो मोबाइल त अफ गरिदेऊ छोरो एकछिन, खाना खाँदैछ मेरो छोरो, अन्डा र भात। यहाँ हेर्नु, अफ त गरिदेऊ न एकछिन।
Hi guys.
मेरो छोरो पनि कति ठुलो भइसक्यो हेर्दा हेर्दै है, मेरो छोरो हेर्दा हेर्दै ठुलो भइसक्यो। साथीहरू सबैजनाले पत्याउनुहुन्न मेरो छोरो हो भन्नु भने, छोरा हो कि भाइ हो भन्नु।
म 5 फिट हो।
तिमीलाई किन हाइटमा यत्रो टेन्सन, धेरै अग्लो हुन्छु भनेर
म हाइट अग्लो भएको मन पर्छ।
टङ्रङ्गे बाँस जत्रो। यहाँ नि अन्डा बिना उसलाई भातै हुँदैन, बिहान बिहान यसरी अन्डा पकाइदिनै पर्छ दिनमा एउटा, अब भरे पनि आएर खान बिर्सेन बेलुका पनि एउटा होइन, दिनमा एउटा अन्डा चाहिँ उसलाई चाहिन्छ चाहिन्छ, यसरी नै खानुपर्छ उसलाई।
होला।
ल अब राम्ररी स्कुल जाने, राम्ररी पढ्ने।
मैले रोनाल्डोको डाइट क्लियर गर्छु क्या।
अनि मेरो छोरो अब त्यही हो, अब मजाले जान्छ स्कुल, पढ्छ आउँछ होइन। उसलाई मुमा भएपछि हामी त्यति साह्रो खोज्दैन पनि, हामी चाहिँदैन पनि, उसलाई आनन्द छ। मुमा चाहिँ हुनु पर्यो घरमा, अरू कोही नहुँदा नि उसलाई टेन्सन छैन, किनकि अब उसको स्कुलमै म्यानेज हुन्छ सबै, खाजादेखि लिएर सबै कुरा स्कुलमै हुन्छ। बिहान भात खाने, स्कुल जाने, स्कुलमै खाजासाजा खाने, उतै ट्युसन पढ्ने, उतै होमवर्क गर्ने, आउने, त्यो काम हुन्छ अब, त्यही भएर। सो गाइज अब यहाँदेखि उता तपाईँहरूले एकैचोटि नयाँ ठाउँको नयाँ भ्लग देख्न पाउनुहुन्छ, त्यसको लागि तपाईँहरूले नेक्स्ट भ्लग अवश्य हेरिदिनु होला। आजलाई यति नै, बाई बाई, फेरि भेट्नेछु अर्को भ्लगमा। बाई आयुष।